ओके, आज हामी डाक्टर्स टक पोडकास्टको विशेष एपिसोडमा छौँ र आज हामी आसन्न निर्वाचनमा दलहरूले प्रस्तुत गरेका स्वास्थ्यसँग सम्बन्धित कुन दलले कसरी कुराहरू उठाए भन्ने विषयमा दुईजना युवा चिकित्सकको विशेष भलाकुसारी गरिरहेका छौँ पोडकास्ट मार्फत। आज मसँग हुनुहुन्छ युवा चिकित्सक, जुझारु चिकित्सक डाक्टर अच्युत खनाल। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
जस नेपालीपन त बिर्सिनु भएन नि नमस्कारको, होइन?
नेपालीपन हामी जहाँ गए पनि बिर्सिन्छ जस्तो लाग्दैन।
फेरि कोरोनाले सिकायो क्यारे धेरै।
कोरोनाले मात्रै होइन, यो हामीमा इनबर्न नै हुन्छ। एउटा नमस्कार गर्ने प्याटर्न पहिले सिकिसकेपछि अब यो जहाँसुकै गए पनि यो हात चाहिँ दुइटा यसरी उठिहाल्छ,
यसरी चाहिँ दिनैपर्छ हामीले। जस ठिकै छ डाक्टर साहब।
यसरी दिनै पर्छ।
यहाँ त एउटा चिकित्सक मात्रै होइन, युवा अभियन्ता पनि हुनुहुन्छ। विशेष गरी स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू सामाजिक पोर्टफोलियोमा ठाउँ ठाउँमा उठाइराख्नुहुन्छ, चित्त नबुझेको कुराहरू भनिराख्नुहुन्छ। के छ तपाईँलाई यो चुनावी सरगर्मी चढिरहँदा स्वास्थ्य क्षेत्र समेटेकै हो त दलले?
अब स्वास्थ्य क्षेत्र र चुनावको बिचको कनेक्सन खोज्ने हो भने हामीले यो जहिलेदेखि चुनाव सुरु भयो त्यहिलेदेखि स्वास्थ्य क्षेत्र त परेकै हुन्छ।
हजुर,
किनभनेदेखि स्वास्थ्य क्षेत्र नपरिकन घोषणापत्रै बन्दैन।
हो हो
घोषणापत्र बनाउनलाई एउटा कम्पोनेन्ट स्वास्थ्य क्षेत्र पनि हो।
हो, यो मागी खाने भाँडो हो कि साँच्चीकै काम गर्नलाई लेख्छन् भन्ने कुरो?
होइन, यस्तो अब स्वास्थ्य क्षेत्र नराखिकन त्यो घोषणापत्र एकदम अपुरो हुने भएको भएर स्वास्थ्यको बारेमा यसो गर्छु उसो गर्छु, हामी यो निःशुल्क स्वास्थ्य सेवा दिन्छौँ, यसो गर्छौँ, अब यो स्वास्थ्य पहुँच बढाउँछौँ भनेर लगभग सबै राजनीतिक दलको घोषणापत्रमा एउटै कुरो छ।
हजुर, हो हो, हजुर
भाषा फरक भए पनि सबैमा एउटै छ। यो सदियौँदेखि चल्दै आएको चिज हो। यो शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै, खानेपानी त्यस्तै।
हजुर,
अब त्यो एउटा रेगुलर कोर्स हो त्यो उनीहरूको।
हो हो।
त्यो जुन एउटा मेनु हुन्छ नि, मेनुमा सर्टेन अब मोमो चाउमिन छुट्यो भने त मेनु भएन। त्यस्तै गरेर
भनेपछि काम गर्नको लागि होइन कि त्यो रेगुलर?
रेगुलर कोर्स मेन्टेन गर्नको लागि त्यसको लागि
ओके, राम्रो कुरो गर्नुभयो यहाँले।
चाहिँ नि अब सबै राजनीतिक दलको घोषणापत्रमा स्वास्थ्य सम्बन्धी विभिन्न बुँदाहरू राखेका छौँ हामीले।
हजुर
अब ठोस कार्य योजना बिना अब त्यो घोषणापत्रमा स्वास्थ्यको जुन जुन बुँदाहरू राखेका हुन्छ नि, त्यो बुँदाहरू चाहिँ कस्तो लाग्छ मलाई भनेदेखि चाहिँ नि, स्वास्थ्यमा यो समस्या छ, यदि म सरकारमा पुगेँ भनेदेखि चाहिँ नि मैले यो यो तरिकाको चाहिँ नि कार्यान्वयन गर्छु, यो जिल्लामा यस्तो यस्तो समस्या छ, यो जिल्लामा यस्तो यस्तो समस्या छ, स्वास्थ्यमा सरकारी अस्पतालहरूमा बिरामीहरूले दुःख पाइरहेछन्, सर्भिस डेलिभरी त्यति राम्रो भएको छैन, अब विभिन्न सरकारी प्रावधानहरूले गर्दाखेरि, नीति नियमले गर्दाखेरि स्वास्थ्य सेवा चाहिँ नि त्यति पपुलर, सरकारी स्वास्थ्य सेवा त्यति पपुलर छैन भनेर एउटा बुझेको मान्छेले यो म त्यहाँ पुगेँ भने यसरी गर्छु भनेर निर्वाचनको चाहिँ नि घोषणापत्रमा लेख्नुपर्ने हो खास चाहिँ।
हजुर,
तर यहाँ चाहिँ के हुन्छ भनेदेखि ल मैले घोषणापत्र लेख्न लागेको छु, यो स्वास्थ्य सम्बन्धी बुँदाहरू चार पाँचवटा राम्रो राम्रो मिलाएर ल्याइदिए त यहाँ राख्नु पर्यो भनेर एउटा नेताले भन्छ।
यो खालि सुन्दा राम्रो सुनिने पपुलारिस्ट टाइपको।
पपुलरिस्ट टाइपको, तर त्यो कसरी कार्यान्वयन गर्ने, त्यो फिल्डमै गइसकेपछि चुनाव जितेरै आइसकेपछि पनि आफ्नो घोषणापत्रमा के छ भन्ने कुरै थाहा नभएको, समस्या पनि थाहा नभएको, समाधान पनि थाहा नभएको अवस्थाले गर्दाखेरि चाहिँ नि अब यो घोषणापत्र देख्दैमा हामी असाध्यै उत्साहित हुनुपर्छ। है, देशले काँचुली नै फेर्ने भयो, अब चुनाव सिद्धियो भोलिपल्टबाट देशको स्वास्थ्य स्थिति सिङ्गापुर थाइल्यान्डको जस्तो हुने भयो भनेर आश गर्नु चाहिँ अलिकति अतिरञ्जित नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब प्रजातन्त्रको उदयपछि स्पेसली 2046 पछाडि धेरै घोषणापत्रहरू हामीले पनि भेट्न पाइयो, देख्न पाइयो। त्योमाथि हामीले जाने बुझिकनै 2062-63 पछाडि जब हामीसँग एक किसिमको चेतन मानसिकता थियो, त्यस पछाडि नै हेर्दै गर्दा पनि स्वास्थ्यमा त उल्लेख्य चिजहरू लेखिए नि होइन? के ती 50% पनि पुगे जस्तो लाग्छ? एउटा युवा चिकित्सक जसले चाहिँ साँच्चीकै स्वास्थ्य क्षेत्रमा हित होस् भन्ने जुन तपाईँको चाहना छ नि, त्यसले के देख्नुहुन्छ 50% पनि मिट भएको?
हजुर, अब यस्तो छ, नेपालको अहिलेको स्वास्थ्य स्थिति हेर्दा अलिकति हामी पछाडि फर्केर जाँदाखेरि लगभग 2040-50 सालतिरका संरचनाहरू, त्यो बेलाको दरबन्दीहरू, त्यो बेलाको सुविधाहरू त्यो बेला कल्पना परिकल्पना गरी यति भए स्वास्थ्य क्षेत्रले 2040-50 सालको यो विक्रम सम्वत 2040-50 सालतिर यति भए चाहिँ नि पुग्छ भन्ने संरचना, दरबन्दी, सुविधा लगभग अहिले पनि 30-40 वर्षपछि आउँदाखेरि नि लगभग त्यही दरबन्दी, त्यही संरचना, त्यही सुविधा छ।
एकदम राम्रो कुरा उठाउनुभयो।
होइन,
भनेपछि तकरिबन 1.5 करोड मान्छेको लागि बनाइएको सेवा सुविधा त्यही अनुसारको सम्पूर्ण संरचनाले 3 करोड 3.5 करोडको हाराहारीमा, जस 3 करोडभन्दा माथि पुग्दा पनि हामी त्यसैले यसो
1.5 करोड मात्रै होइन, 1.5 करोड जनसङ्ख्या 2040-50 सालमा 1.5 करोड, 1-1.5 करोडको जनसङ्ख्या थियो होला। त्यो बेलामा जुन पद्धति अनुसार जुन अलिकति प्रिमिटिभ तरिकाको स्वास्थ्य सेवा प्रणाली डेलिभरी गर्ने एउटा सिस्टम थियो नि, अहिले पनि लगभग त्यही छ। खै आधुनिकीकरण, खै सफिस्टिकेटेड डेलिभरी, सर्भिस डेलिभरी। दरबन्दी मात्र थपेर भएन नि त। एक त दरबन्दी थपेकै छैन, एक त तपाईँको चाहिँ नि संरचनाहरू बनाएकै छैन, अब हाई स्किल म्यान पावरहरूलाई त्यसमा टिकाउनै सकेको छैन। सर्भिस डेलिभरी दिए मात्र भनेर हुँदैन नि, कस्तो खालको सर्भिस डेलिभरी दिए भनेर नि त समीक्षा। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु है त। फर इक्जाम्पल, एउटा कुनै जिल्ला, दैलेख जिल्ला अथवा भोजपुर जिल्ला अथवा कुनै एउटा दुर्गम जिल्लामा एउटा पिएचसी छ, त्यहाँ सरकारी अस्पताल पिएचसी छ, जिल्ला अस्पताल पनि छ। जिल्ला अस्पताल कुनै एउटा जिल्लामा, अब जिल्ला विभिन्न जिल्लामा विभिन्न सर्भिसहरू होला, तर अधिकांश जनरलाइज तरिकाले हामीले हेर्ने हो भने केन्द्रका जिल्लाहरू बाहेक तपाईँको यो अलिकति दुर्गम टाइपका जिल्लाहरूमा चाहिँ नि जिल्ला अस्पतालमा कस्तो खालको सर्भिस डेलिभरी छ, केलाई स्वास्थ्य सेवा भन्ने भन्दा तपाईँलाई एउटा इक्जाम्पल मैले कस्तो दिन चाहेँ भनेदेखि, एउटा बिरामी टाउको दुखेर आयो त्यो जिल्ला अस्पतालमा, जिल्ला अस्पतालमा टाउको दुखेर आयो, उसलाई प्रेसर पनि बढी छ, अब उसलाई स्ट्रोक हुन सक्ने सम्भावना छ। अब त्यो अस्पतालमा न्युरोलोजिस्ट पनि छैन, कार्डियोलोजिस्ट पनि छैन, मेडिकल अफिसर एकजना हुनुहुन्छ डाक्टर साहब।
एकजना
मेडिकल अफिसर डाक्टर साहब अब कति ठाउँमा सिएमए, अनमी, हेल्थ असिस्टेन्टहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले इभ्यालुएसन गर्नुहुन्छ। अब मेडिकल अफिसर डाक्टर साहबले चाहिँ शङ्का गर्नुहुन्छ, अब यो चाहिँ नि स्ट्रोक हुनसक्छ है भनेर शङ्का गर्नुहुन्छ। शङ्का गरेर के गर्ने? शङ्का गरेर उपचार हुन्छ? अब त्यो स्ट्रोक भएको हो कि भनेर सिटी स्क्यान चाहियो हेर्नलाई, न्युरोलोजिस्टले इभ्यालुएसन गर्नु पऱ्यो, कार्डियोलोजिस्ट हुनु पऱ्यो, त्यहाँ भित्र केही मुटुमा केही समस्या छ कि छैन भनेर, होइन। अब यसमा अब सर्भिस डेलिभरी कहाँनिर गएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ नि सिटी स्क्यान गरेर इभ्यालुएसन गरेर अलिकति उसलाई चाहिँ नि जोगाउन सक्ने कुनै एउटा वातावरण छ कि छैन भनेर एउटा इभ्यालुएसनै हुनु पाएकै हुँदैन। टाउको दुख्यो भने सिटामोल दिएर पठाउने अब बाध्य नै हुन्छ नि कि त्यहाँको डाक्टर साहबहरू। अब केही पनि छैन, नभएपछि टाउको दुखेलाई सिटामोल दिएर त पठाउनु पऱ्यो नि त, होइन?
रिसोर्सेस दुखाइको त कम गर्नु पर्यो।
दुखाइ त कम गर्नु पऱ्यो, सिटामोल लिएर घर जान्छ ऊ, होइन?
हो हो।
घर गएर एक दिन दुई दिनपछि उसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि गाउँमा के हुन्छ भन्दाखेरि जचाउनु त जचाएको हो, डाक्टरलाई देखाएको हो, उहाँको आयु नै यति रहेछ भनेर।
अझ
अब यदि त्यहाँ राज्यले अलिकति राम्रो यत्रो खरबौँको बजेट छ विभिन्न जिल्लामा, विभिन्न,
भनेपछि यहाँलाई मैले रोकेँ। भनेपछि टाउको दुखेर अधिकांश भएका मृत्युहरू जो यङ एजलाई अझै इन्डिकेट गरौँ न, अझ यो अकाल मृत्यु भन्नुहुन्छ तपाईँ?
हजुर अकाल मृत्यु होइन, राज्यले गरे हत्या भन्छु म त्यो।
ओहो, ओके ओके।
यो राज्यले कसरी हत्या गर्यो भन्दाखेरि चाहिँ नि दरबन्दी पठाउनु पर्दैन, सुगममा त दरबन्दी हो। एउटा जिल्ला अस्पतालमा सिटी स्क्यान किन हुनु हुँदैन? एउटा जिल्ला अस्पतालमा न्युरोलोजिस्ट, कार्डियोलोजिस्ट, युरोलोजिस्ट, एमआरआई हुनु किन पर्दैन?
एमआरआई किन हुनु पर्दैन?
दुर्गम भनेर एमआरआई नहुने ठाउँ नहुने भन्ने नीति हुन्छ, त्यस्तो नीति हुन्छ?
एटलिस्ट एउटा जिल्लामा
सुगमका जनता
मल्टी स्पेसलिटी सर्भिस हुनु पर्यो।
प्रत्येक जिल्लामा एउटा रिफरल सेन्टरमा हरेक कुरा सुविधा सम्पन्न एउटा 1-1.5 घन्टाको रिफरल हुने पहुँचसम्म बनाएर त्यति रिफरल सिस्टम हुनुपर्छ, त्यति सुविधा हुनुपर्छ। एउटा सानो टाउको दुखाइ उसमा चाहिँ नि तपाईँले एउटा टाउको दुखाइ हुन्छ। ल अर्को एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, एकदम जल्दो बल्दो एकदम नेपालमा एकदम धेरै देखिया।
ओके।
एउटा 50 वर्षको मान्छे छ, एउटा 50 वर्षको मान्छेलाई एनिमिया देखियो, रगत कम। एउटा 50 वर्षको एउटा अधवैँसे उमेरको मान्छे, उहाँलाई चाहिँ नि रगतको कमी देखियो। विभिन्न जाँच पडताल गरियो, दुनियाँ थोक गरियो। अब त्यसपछि अब खासै केही देखिएन। नदेखिएपछि अब तपाईँलाई चाहिँ नि रक्त अल्पता रहेछ भनेर आइरन चक्की दिएर पठाइयो, होइन? अब यदि ऊ त्यो ठाउँमा विशेषज्ञ सर्भिस भइदिए भए, कोलोनोस्कोपी भइदिए भए, त्यहाँ ग्यास्ट्रोइन्टेरोलोजिस्ट, ग्यास्ट्रो सर्जरी भइदिए भएदेखि कोलोनोस्कोपी गरेर यसलाई त आन्द्राको क्यान्सर रहेछ, क्यान्सरले गर्दा पो यसको चाहिँ नि रगत लस भएर यसलाई चाहिँ नि एनिमिया भएर छ भन्ने कुरा त्यहाँ पो पत्ता लाग्थ्यो त।
कारण पत्ता लाग्थ्यो।
अब बाहिरबाट हेर्दा त एनिमिया जस्तो देखियो, एनिमियालाई आइरन चक्की दिएर पठाइयो, आइरन चक्की दिएर पठाएको केही महिनापछि उसको मृत्यु भयो। अब यो गर्न सकिने, रोक्न सकिने मृत्यु थियो नि त यो। राज्यले चाहिँ नि त्यहाँ दुर्गम ठाउँमा राज्यले पठाउनु पर्छ कि पर्दैन? अनि त्यो नीति विगत 30-40 वर्षदेखि घोषणापत्रहरूमा जेसुकै लेखे पनि भएको छ।
यसलाई डाक्टर साहब दुर्गम ठाउँ भन्दा पनि राज्यका गभर्मेन्ट लेभलका हस्पिटल भन्न रुचाउँछु क्या अझ म।
गभर्मेन्ट लेभल
गभर्मेन्टका हस्पिटलहरू जहाँ पनि यो कुनै अब एकाध बाहेक धेरै काठमाडौँकै वरिपरिका पिएचसीको अवस्था त यहाँलाई जानकारी अवगतै छ। ठिकै छ, यो कुरामा पछि आउँला। अनि तपाईँ
यस्ता कुराहरू जबसम्म सम्बोधन हुँदैन तबसम्म यस्ता यो घोषणापत्र जुनसुकै राजनीतिक दलले जस्तासुकै घोषणापत्र ल्याएर नि घोषणापत्र, त्यो घोषणापत्र त उसले त 10-15वटा घोषणापत्र देखायो होला, अनि बाँच्यो त त्यो बिरामी बाँच्यो त। अनि त्यो घोषणापत्र देखेर हामी किन उत्साहित हुने, त्यो घोषणापत्र देखेर हामी किन खुसी हुने, हामी किन ओहो भनेर त्यो घोषणापत्र देख्दै पनि भोटै हाल्नुपर्छ भन्ने हामीलाई बाध्यता के? किनभने टेस्टेड भइसक्यो तिनीहरू, छैन कसैले पनि केही गरेको छैन।
एकदमै मार्मिक कुरा पनि हो। अर्को कुरा चाहिँ मैले के भन्न लागेको थिएँ भने हाम्रो यी स्वतन्त्र अलिकति मैले थोरै
अब यसमा तपाईँलाई रोकेँ डाक्टर साहब मैले। अब यसमा राज्यले के भन्छ, हामीले स्वास्थ्य सर्भिस गाउँ गाउँमा दिएका छौँ। कस्तो स्वास्थ्य सर्भिस दिएको छ त? एउटा कोलोन क्यान्सर भएर, आन्द्रा क्यान्सर भएर मर्न लागेको बिरामी, उसलाई जोगाउन सक्ने खालको बिरामीलाई आइरन चक्की दिने त्यो स्वास्थ्य सेवा हो त्यो?
भवन उद्घाटन भइरहेछ, यसलाई के कस्तो रूपले हेर्नु?
त्यही त भवनको अब
15 बेडको त हरेक वडामा छ।
अब अलिकति भन्दाखेरि अब यो अब व्यङ्ग्यात्मक पनि देखिएला। अब इँटाले चाहिँ नि बिरामीको उपचार गर्छ, बेडले बिरामीको उपचार गर्छ। नेपालमा भएका डाक्टर, स्वास्थ्यकर्मी, नर्स, प्यारामेडिक्सका साथीहरू सबैलाई चाहिँ नि कि केन्द्रमा छन् कि विदेशमा छन्।
ल, यो चाहिँ एकदमै यो जोरदार म रिपिट पनि गर्न चाहन्छु कि भवन जो इँटाले बन्छ, इँटाले चाहिँ बिरामीको उपचार हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा। मैले भन्न खोजेको चाहिँ जति हामीसँग अब हुन्छ नि यो वा त्यो नामका स्वतन्त्र उम्मेदवारहरू छन् जसले आफूलाई बौद्धिक भनेर पनि चिनाउँछन्, कि तिनीहरूका घोषणापत्र पनि स्वास्थ्यसँग लक्षित छन्, एडेक्वेट छन्, के छ? तपाईँले त अलि हेरी पनि राख्नु भएको छ पछिल्लो समय। मैले आफैले चाहिँ केही त्यस्तो नयाँ नौलो पाइनँ। पुई के अरे नयाँ मन्दिरमा नयाँ घन्टा तर आवाज उस्तै जस्तो जस्तो भनौँ न, भन्न नजाने पनि।
है। यस्तो अब नेपाली समाज अलिक कस्तो छ भनेदेखि चाहिँ नि अलिकति परम्परावादी सोच भएको अलिकति समाज पनि हो क्या नेपाल चाहिँ। नेपाली समाज चाहिँ अब बाबुबाजेले जेमा भोट हाले त्यसमा भोट हाल्नुपर्छ, बाबुबाजेको जुन राजनीतिक दर्शन हो मैले पनि त्यही फलो गर्नुपर्छ भन्ने खालको एउटा मान्यता छ। अब त्यो मान्यता कतिपय हिसाबले राम्रो पनि होला, नराम्रो पनि होला। अब आफू चेतनशील भएर कुन पार्टीलाई फलो गर्ने कुन पार्टीलाई नगर्ने भन्ने कुरा अब 18 वर्ष पुगिसकेका मान्छेले चाहिँ नि त्यति निर्णय आफैले पनि गर्न सक्छ। अब यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँको नयाँ स्वतन्त्र उम्मेदवारहरू जुन तरिकाले चाहिँ नि अहिले नयाँ नयाँ यो परिवेशमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिने चलन जुन बढाएको छ।
होइन, तपाईँ काठमाडौँको पनि अहिले हेर्नुहुन्छ भने लगभग मेयरमै 22देखि अझ 22 भन्दा बढी छन् भनेपछि त स्वतन्त्रको सङ्ख्या नै बढेको हो नि त, होइन? यसले गर्दाखेरि हुन त पोलिटिकल अवेरनेस बढेको छ। यसमा यो पोलिटिकल बहस छुट्टै कुनै दिन फेरि गरौँला, यो स्वास्थ्यसँग सम्बन्धित विषय पारेर, होइन? तर मैले भनेको जो स्वतन्त्र भएर आइरहेछन् नि यिनीहरूको स्वास्थ्यसँगको सुझबुझ चाहिँ कस्तो छ त?
स्वास्थ्यसँगको सुझबुझ मलाई जहाँसम्म लाग्छ सबैको सुझबुझ राम्रै छ। जोसुकै पुरानो मान्छेको पनि स्वास्थ्यसँग सुझबुझ राम्रो छ, नयाँ मान्छेको पनि स्वास्थ्यसँग सुझबुझ राम्रो छ। नयाँले गर्ने कुरो पनि त्यही हो, पुरानोले गर्ने कुरो पनि त्यही हो। जनतालाई सहज रूपमा स्वास्थ्य सेवा सुलभ रूपमा हामी दिन्छौँ, उनीहरूको सार संक्षेप त्यही हो। तर एउटा कुरा, जुन स्वास्थ्य सेवा हामीले अहिले कल्पना हाम्रो देशमा चलिरहेको स्वास्थ्य सेवा छ नि, त्यो एउटा सञ्जाल हो, व्यापारको सञ्जाल हो। एकातिरबाट सरकारले व्यापार गरिरहेछ, अर्कोतिरबाट निजी यो स्वास्थ्य संस्थाको स्वास्थ्य डेलिभरी गर्ने संस्थाहरूले व्यापार गरिरहेका छन्।
अब यो व्यापारिक जालो, अब यो व्यापारिक जालोबाट सेवा त प्रभावित हुन्छ, सेवा त दिइराखन्, तर कस्तो खालको सेवा दिइराखन् भन्ने कुरो। एक नम्बरमा सेवा दिएर दुई नम्बरमा पैसा कमाउने खालको सेवा हो कि एक नम्बरमा सेवा दिएर दुई नम्बरमा पैसा कमाउने खालको सेवालाई सेवा भनिन्छ। एक नम्बरमा पैसा कमाउने अनि पैसा कमाएर टन्न भइसकेपछि अनि बाँकी रहेको कुरोको चाहिँ सेवा दिने, दुई थरी सेवा हुन्छ कि। नेपालको सञ्जाल छ नि, यो सरकारी सञ्जाल र प्राइभेट सञ्जाल। सरकारी स्वास्थ्य संस्था पनि त्यही हो, निजी स्वास्थ्य संस्था पनि त्यही हो। एक नम्बरमा पैसा कमाउने, दुई नम्बरमा बल्ल आएर सेवा दिने। यसलाई सेवा भनिँदैन क्या यो।
मलाई कहिलेकाहीँ यस्तो फिलिङ्स आउँछ क्या, यो सरकारी स्कुल र बोर्डिङ स्कुल जस्तो सरकारी स्वास्थ्य संस्था र प्राइभेट स्वास्थ्य संस्था साँच्चीकै हामीमध्ये कोही फ्याट्ट बिरामी परेर अब मान्छे त मान्छेको लाइफ अनसर्टेन हो होइन, मान्छे जहाँ पनि ढल्न सक्छ।
हो।
त्यो ढल्दा चाहिँ सरकारी स्वास्थ्य संस्थामै पुग्यो भने त हालत त खतम हुने रहेछ नि त। मैले सबै सरकारी स्वास्थ्य संस्था नराम्रा छन् त भनेको होइन, तर भए भरका जति धेरै चाहिँ नराम्रा छन्।
अनि सर तपाईँले भन्नु खोजेको सरकारी स्वास्थ्य संस्थाको संरचना, डेलिभरी दिने तरिका होइन, अब त्यहाँबाट पाउने सेवा सुविधा, अब त्यहाँ कस्तो खालको कतिसम्म लेभलको सुविधा पाइन्छ भनेर त्यो हिसाबले तपाईँले कुरा गर्नु खोजेको हो।
हो हो।
अब यो भनेको सरकारी नीतिले गर्दाखेरि सरकारी अस्पतालहरू एकदम यो दयनीय अवस्थामा पुगेका छन्। अब यहाँ आफै चिकित्सक भएर पनि सरकारी अस्पतालको दयनीय अवस्था देखेर एकदम एकदम विरक्त लाग्छ कि कहिलेकाहीँ।
साँच्चै एउटा क्वेसन, तपाईँको फ्यामिली बिरामी हुनुभयो भने तपाईँ वीर हस्पिटल अथवा नजिकको स्वास्थ्य गभर्मेन्टको प्राथमिक स्वास्थ्य संस्था लानुहुन्छ कि प्राइभेटमा लानुहुन्छ?
प्राइभेटमा लान बाध्य हुन्छु नि म,
बाध्य हुनुहुन्छ।
मलाई रहरले लगायो होइन नि मैले, मलाई पनि त राज्यले कुनै एउटा स्वास्थ्य संस्था, यत्रो स्वास्थ्य संस्था खोलेको छ, मेरो आफ्नो परिवार, म आफै चिकित्सक, मलाई पनि त सरकारी स्वास्थ्यमा लगेर मेरो आफ्नो परिवारको सदस्यलाई जचाएर ठिक पार्ने एउटा इच्छा त थियो होला नि त।
हो हो।
त्यो इच्छा, त्यो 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 मेरो इच्छा कसरी दब्यो त? मलाई किन त्यो सरकारी स्वास्थ्य संस्थाप्रतिको विश्वासै टुटेर गयो त? जबकि म आफै चिकित्सक, मलाई निजीमा किन जानुपर्ने अवस्था आयो त? निजीमा गएर पनि चर्को पैसा तिरेर मैले त्यही स्वास्थ्य सुविधा दिन्छु भनेर घोषणा गरेका सरकारी अस्पतालले दिन नसकेको स्वास्थ्य सेवा निजीमा गएर मैले लिनु किन पर्यो त?
त्यही त। अनि यसको यिनीहरूले पुनर्व्याख्या बसेर फिडब्याक लिने सिस्टम गभर्मेन्टमा केही छैन वा नेताहरूको इच्छा शक्ति नभएको वा नेताहरू चाहिँ बिरामी हुने बित्तिकै अलिक कोजी हस्पिटलतिरै त्यसै जाने व्यवस्था, यो के कारणले नभएको होला? म कहिलेकाहीँ मलाई पनि छक्क पर्छु कि हाम्रो सरकारी स्वास्थ्य संस्थामा भएका होइन, जुन जुन किसिमको डेभलपमेन्ट हुनुपर्ने, जुन किसिमको विकास हुनुपर्ने, जुन किसिमको स्वास्थ्य डेलिभरी हुनुपर्ने त्यो नहुने। अनि यतिका 601 जना त नेतै छन्, त्यो 601 जना चाहिँ कहिल्यै जाँदैनन् बिरामी परेर त्यहाँ, कि किन यस्तो भइरहेको छ? तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो एकदमै गहन विषय, सबभन्दा सबैले बुझ्नुपर्ने विषय। जुन कुराको समस्याको लागि हाम्रो देश 40-50 वर्षदेखि दौडिरहेको छ, सरकारी स्वास्थ्य सेवा किन नराम्रो? सरकारी स्वास्थ्य सेवाबाट साधारण जनताले चाहिँ नि सरकारी स्वास्थ्य अस्पतालभित्र छिर्ने बित्तिकै राम्रो गुणस्तरीय सेवा कहिले पाउने, किन नपाएको? प्राइभेटमा गएर चर्को मूल्य तिर्नुपर्ने अवस्था किन आयो? यो कुराहरूको व्याख्या गर्नुपर्दा सुरुमा पहिलोचोटि यो सुरुमा मैले यो बुझाउनलाई चाहिँ नि सुरुमा म तपाईँलाई चाहिँ नि नेपाल सरकारतिर लैजान्छु।
नेपाल सरकारतिर, ओके।
नेपाल सरकार बनाएको छ एउटा निर्वाचित पदाधिकारी, मन्त्री, मेयर होइन, सांसद, सर्टेन एरियाको जुनसुकै क्षेत्रमा पनि सांसद त हुन्छन् त्यो।
हुन्छ।
अनि त्यसपछि अर्को कर्मचारी, कर्मचारी र निर्वाचित जनप्रतिनिधि मिलेर नेपाल राज्य चले।
ब्युरोक्राट्स र जनप्रतिनिधि।
ब्युरोक्राट र जनप्रतिनिधि, ब्युरोक्राट र जनप्रतिनिधिको मेन तपाईँको चाहिँ नि कर्तव्य भनेको स्वास्थ्य शिक्षा पूर्वाधार जुनसुकै भए पनि त्यो नभएको ठाउँमा पुर्याउने, भएको ठाउँमा व्यवस्थित तरिकाले लैजाने, त्यो हुनुपर्छ।
ओके।
सबै उनीहरूको अधिकारमा पर्छ त्यो, कि कर्मचारीको अधिकारमा छ कि निर्वाचित पदाधिकारीको अधिकारमा हुन्छ यो।
पदाधिकारीको, ठिक छ।
जब अब आर्थिक अधिकार पनि उनीहरूसँगै हुन्छ, प्रशासनिक अधिकार पनि उनीहरूसँगै हुन्छ, बाहिरको मान्छेसँग त हुँदैन नि त।
अनि केले रोक्यो त? केले रोकेको जस्तो लाग्छ?
अब यसमा रोक्नुको मेन एक नम्बर कारण भनेको भ्रष्टाचार। जुन बजेट, जुन शक्ति, जुन आइडिया, जुन मेहनत नेपाल सरकारले चाहिँ नि, नेपाल सरकार भन्ने एउटा संस्थाले चाहिँ नि सर्टेन ठाउँमा लगेर जनताले तिरेको कर हो है यो, त्यहाँ अस्पताल खोल्दै हो, यो त्यहाँ अस्पताल खोलेर राम्रोसँग अस्पताल खोलेर त्यहाँका जनतालाई सेवा सुविधा राम्रो स्वास्थ्य सेवा दिया भनेर पैसा दिएर पठाएको हुन्छ। त्यो पैसा जति निर्वाचित जनप्रतिनिधि र कर्मचारीले सबै खाइदिएपछि त्यहाँको स्वास्थ्य सेवा कसरी राम्रो हुन्छ? एक नम्बरमा त्यो। अर्को नम्बर भनेको निर्वाचित प्रतिनिधि र स्वास्थ्य यो कर्मचारीको अर्को काम भनेको कुन ठाउँमा स्वास्थ्य सेवा पुगेको छैन, त्यहाँको कमी कमजोरी के के हो, राम्रोसँग पाएका छ कि छैन भनेर अध्ययन गरेर बुझेर त्यहाँको समस्या बुझेर अनि त्यो समस्यालाई समाधान हुने गरी नीति नियम बनाउने पनि हो।
भनेको भइरहेको कुरालाई स्तर उन्नति गर्ने, स्तर उन्नति गर्दा नपुगे साथ सहयोग माग्नुपर्ने ठाउँमा
स्तर उन्नति गर्ने, नीति नियम पनि बनाउनु पर्ने पनि यही जनप्रतिनिधि कर्मचारीहरूले नीति नियम पनि बनाउनु पर्ने, समस्यालाई समाधान हुने खालको नीति नियम पनि बनाउनु पर्ने कर्तव्य त्यो संस्थाको र कर्मचारी र नेताहरूको हुन्छ।
उल्टै हुन्छ, ओके।
उहाँहरूलाई चाहिँ नि यो स्वास्थ्य सम्बन्धी यो कुन ठाउँमा कस्तो खालको समस्या छ स्वास्थ्य सम्बन्धी समस्या भन्ने न जनप्रतिनिधिलाई थाहा छ न कर्मचारीलाई थाहा छ। यतिसम्म यो सिस्टम बिग्रिसक्यो कि जबदेखि यो स्वास्थ्य हुन्छ, अस्पताल हुन्छ भन्ने नियम चलन आयो नि पहिलादेखि, स्वास्थ्यबाट कसरी पैसा लिन मिल्छ, खरिद बिक्री गर्दाखेरि हामीलाई कसरी पैसा आउँछ,
हो,
अब के गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुरो मात्र बुझे उनीहरूले। वास्तविक जनताको समस्या के छ, उनीहरूले त्यहाँबाट स्वास्थ्य सेवा किन पाइरहेको छैनन् भन्ने कुरामा कसैले पनि अध्ययन गर्दैन क्या। पैसा खाएर कसरी जोगिने, त्यहाँ एउटा सिटी स्क्यानको 8 करोडमा आउने सिटी स्क्यानलाई 16 करोड कसरी किनेर 8 करोड आफूले खाने होइन, यस्ता यस्ता कुरामा ध्यान दिन थालेपछि क्रमिक रूपमा क्रमिक रूपमा क्रमिक रूपमा नेपाल सरकारको बजेट पनि सिद्धिँदैछ, सिद्धिँदैछ, स्वास्थ्य सेवा पनि पाएको छैनन्, दयनीय अवस्था छ भएको चाहिँ त्यो।
अनि यो अनि यो टेन्डर प्रक्रिया भनेको चाहिँ यो खुल्ला के अरे भ्रष्टाचार आह्वान हो, किनभने यो खालि जहिले टेन्डर प्रक्रियामा सबै कुरा हुन्छ होइन, यसले फाइदा गरेको त कहीँ पनि देखिएन नि।
होइन, टेन्डर भनेको चाहिँ नि तपाईँको भ्रष्टाचार नहोस्, राम्रो गुणस्तरको सामान आओस्, अलिकति सिस्टमबाट आओस्, अलिकति इस्ट्याब्लिस्ड मान्छेले राम्रो सामान लिएर आओस् भनेर एउटा बनाएको एउटा बिजनेसको एउटा डिल गर्ने एउटा तरिका हो नि त त्यो त। अब जब टेन्डरमा नै लुपहोल नै लुपहोल, लुपहोल नै लुपहोल राखेपछि तपाईँको टेन्डर प्रक्रियालाई भ्रष्टाचारको गेटवे भन्नु किन नमिल्ने? त्यही देखिएको त अहिले सबै नहोला।
हो। भनेपछि घोषणापत्रमा जेसुकै भए पनि पुरातन शैली कायमै हुन्छ, चाहे यो अहिलेको स्थानीय निर्वाचनको घोषणापत्र राम्रो होस् वा चाहे जेसुकै होस्।
मलाई विश्वास छैन।
विश्वास
विश्वास गर्ने आधार हुनु पर्यो नि। विश्वास गर्ने आधार कसरी हुन्छ? जब कि नेपालमा स्वास्थ्यमा समस्या के के छ भनेर बुझ्नलाई एउटा अध्ययन टोली नै छैन, एक नम्बर। समस्या कसैलाई थाहा नै छैन, बुझ्ने प्रयासै गरेको छैन। कुनै पनि राजनीतिक दलको नेताहरूले आजको दिनसम्म नेपालको स्वास्थ्य क्षेत्रमा समस्या के के छ, भ्रष्टाचारले स्वास्थ्य क्षेत्रलाई कसरी गाँजिरहेछ, नेपालको स्वास्थ्य सेवा डेलिभरी गर्ने जनशक्तिहरू, चिकित्सक, नर्स, प्यारामेडिक्सहरू कसरी यहाँ नेपालमा टिक्न नसकेर आधीभन्दा बढी विदेश जाने अवस्था कसरी आइरहेछ भन्ने कुरामा कसैले अध्ययन पनि गरेको छैन, कसैलाई थाहा पनि छैन, कसैलाई मतलब पनि छैन। अब यो कुरामा केही मेन कुन ठाउँमा के समस्या छ भन्ने कुरो कोही कसैलाई केही मतलबै छैन, केही मतलबै छैन।
होइन होइन।
अनि मतलबै नभए मान्छेहरूले घोषणापत्र बनायो भने तिनीहरू सरकारमा गएर काम गर्छन् त। पहिला यो कुरा कुनै पनि नेताले अहिलेसम्म भाषण गरे नेपालको स्वास्थ्य सेवामा चरम भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार कि त कर्मचारीले गर्छ कि नेताले गर्छ, हामी त्यो कन्ट्रोल गर्छौँ, हामी जस्तो नेताहरूले करप्सन गरेर नेपालको स्वास्थ्य सेवा धराशायी भएको हो भनेर अहिलेसम्म कोही नेताले भनेको छ?
स्वीकारोक्ति सहितको, किनभने आखिर अनुहार त त्यही दोहोरिने त हो नि, होइन, सधैँ उनीहरू नै आइरहेको हुन्छन्।
स्वीकारोक्ति सहितको होइन, अनि होइन त्यो कसरी स्वीकारे अहिलेसम्म छैन नि त। स्वीकार्नु पऱ्यो नि त त्यो कुराहरू, हामीलाई थाहा हुनु पऱ्यो नि त यिनीहरूले भ्रष्टाचारको विरुद्धमा आफ्नै मान्छेलाई पनि कारवाही गरिरहेछन्। कोही अहिलेसम्म नेता कारवाहीमा पराइ देखाएको छ तपाईँले?
तर एउटा गजबको कुरा चाहिँ देखाएको छ, के भन्नु न?
हजुर भन्नु न।
अनि नेता बिरामी पर्ने बित्तिकै विदेशको कुन हस्पिटलमा राम्रो उपचार भनेर फ्याट्ट थाहा पाउँछन्, कसरी? गजब लाग्छ क्या म त।
होइन त्यही त, अब यहाँ त अब जनता मार्ने खालको स्वास्थ्य सेवा दिएको छ, सबै जनता मर्छन् भन्ने थाहा छ, जम्मै पैसा नेपालको स्वास्थ्य सेवा राम्रो बनाउनुपर्छ भनेर छुट्याएको पैसा त्यो आफैले खाएको भन्ने नि आफैलाई थाहा छ।
अब
यहाँको एकदम कामै नलागिन्छ नेपालको स्वास्थ्य संस्था भन्ने पनि थाहा छ। अनि त्यो थाहा भएको मान्छे नेपालमा किन उपचार गर्छ?
ए
उपचार गर्न त विदेशै जान्छ नि, उसलाई विश्वासै छैन, अस्पताल छिर्यो कि मर्छु भन्ने छ नेताहरूलाई। किनभनेदेखि नेतालाई पहिल्यै थाहा छ यो अस्पतालमा केही पनि छैन, जम्मै मैले खाएको छु, म जस्ता नेताहरूले जम्मै खाएर सिद्ध्याएका छन्, नयाँ डाक्टर छन्, न नर्स छन्, नयाँ कुनै सामग्री छ, भएका सामग्री नि हामीले एकदम सस्तोमा किनेर ल्याएर कामै नलाग्ने सामग्री छ भन्ने नेतालाई सबैलाई थाहा छ। अनि त्यो थाहा भएको नेताले नेपाललाई किन उपचार गर्छ? जान्छ नि विदेश।
त्यो चाहिँ मलाई जस खड्किरहेको थियो। हुन पनि हो, तपाईँले भने जस्तो यहाँका नेतालाई डक्टरलाई सिपमूलक तालिम दिइराख्नुपर्छ, यिनीहरूलाई बजेट दिइराख्नुपर्छ, त्यस पछाडि उपकरणहरूको स्तर उन्नति भएको छ कि छैन त्यसको अडिट गर्नुपर्छ, त्यस पछाडि उपचार पद्धतिमा जनता खुसी छन् कि छैनन् त्यसको फिडब्याक लिने सिस्टम न केही थाहा छ न केही थाहा छ। तर एउटा चाहिँ गजब थाहा छ यिनीहरूलाई, त्यो भनेको के हो भने आफू बिरामी भयो भने विश्वको कुन हस्पिटल राम्रो त्यहाँ पुग्ने चाहिँ यिनीहरूलाई राम्रोसँग थाहा छ।
उनीहरूलाई थाहा छ।
जे होस्, जेसुकै भए पनि एउटा कुरा चाहिँ के सत्य हो भने हाम्रो स्थानीय स्तरले हाम्रो यङ डक्टर्सहरूलाई मोटिभेट गर्न नसकेको अलिकति तपाईँले अघि टच गर्नुभयो, यो कुरा मलाई अलिकति छोएको थियो कि जस्तो ब्रेन ड्रेन भएर डक्टरहरू बाहिर गइरहेछन्, हाम्रो आफ्नै जिल्ला अस्पतालमा हाम्रो आफ्नै जिल्लाका स्वास्थ्य चौकीहरूमा डक्टर्सहरूको अभाव छ, थुप्रै पाटाहरू छन् छन चाहिँ यहाँले केलाइदिनु पनि हुन्छ होला अलिकति।
हजुर हो,
किन हाम्रो यङ डक्टर्स जो भर्खर पास आउट भएको छ, किनभने यङ डक्टर्समा अलिकति पेट्रोटिजम त हुन्छ, किन आकर्षित हुन सकिरहेको छैनन्?
हुन्छ।
आकर्षित नहुनुको कारण कहीँ न कहीँ त्यो भेन्डालिजम जुन हुन्छ नि, ए डक्टरलाई घर के अरे बसेकै ठाउँबाट भगाइदिउँ। अहिले नन बेलेबल अफेन्स पनि अब नेपाल चिकित्सक सङ्घ र विभिन्न सङ्घ संस्थाको पहलमा आइरहेको छ, त्यसमा पनि अहिले हामी एकछिन बहस गरौँला यसका पाटाहरूको विषयमा।
हजुर
तर किन आकर्षित हुन सकिरहेको छैन? किन डक्टरहरू जाने वातावरण छैन वा नगएका हुन् कि? यो हामी डक्टरहरू, युवा डक्टरहरू नै स्कुलिङ खराब हो कि हामी नै खराब हो कि?
जस्तो
यो पाटो पनि अलिकति सोचौँ न।
तपाईँले भन्नु खोजेको कुरोको मेन समरीको क्वेसन के हो भन्दाखेरि सुगममा मात्र डाक्टर किन, दुर्गममा डाक्टर किन छैनन्?
सिद्ध त्यही हो।
डाक्टरहरू किन सुगममा मात्र बस्छन्, दुर्गममा डाक्टर किन जाँदैन? यसको अलिकति व्याख्या गरौँ यसमा। सुगममा लगभग नेपालमा अहिले 30,000 जना डाक्टर छन्। नेपालको होल टोटलमा 30,000 जना रजिस्टर, 30,000 जना डाक्टर छन्।
रजिस्टर त्यति भनौँ न।
30,000 जना डाक्टरमा लगभग 10-15% दुर्गम जिल्लामा होलान्, बाँकी 80-85% केन्द्रमै छन्। केन्द्र भने काठमाडौँ, पोखरा, विराटनगर, भरतपुर, धरान जस्ता मुख्य मुख्य सहरमा छन्। दुर्गम ठाउँमा, दुर्गम गाउँ गाउँमा कोही पनि छैन। डाक्टर किन नगएको दुर्गममा? प्रश्न छ नि त।
छ छ।
दुर्गममा डाक्टर जानलाई डाक्टर त्यहाँ घुम्न जाने त होइन नि त।
एक शब्दमा सरकारले लान नसकेको कि डाक्टर नगएको? अनि त्यसपछि यसको अलिकति लामो पाटो केलाउनु होला एक शब्दमा सुन्दाखेरि के सुन्नेलाई पनि हामी त डाक्टरले बोलिरहेछौँ नि त, सरकारले नलगेको।
सरकारले नलगो। कसरी सरकारले नलगो भन्दा डाक्टर दुर्गममा जानु घुम्न जाने त होइन, काम गर्न जाने हो। काम गर्नलाई काम गर्ने ठाउँ हुनु पर्यो। काम गर्ने ठाउँ भने अस्पताल। जब अस्पतालमा दरबन्दी नै थप्दैन त डाक्टर यो सरकारले, जब नेपाल सरकारले दरबन्दी नै थप्दैन अस्पतालमा भने डाक्टर के गर्ने जाने? घुम्न जाने, आफै गएर पैसा खर्च गरेर एउटा हस्पिटल खोलेर काम गर्ने सक्छ एउटा डाक्टरले? दुर्गममा डाक्टर स्वास्थ्य सेवै रहन्छ, म आफै गएर अस्पताल खोलेर चाहिँ नि म सेवा दिन्छु भन्न सक्छ एउटा डाक्टरले?
सक्दैन।
सेवा दिनलाई, उसको सेवा लिनलाई त त्यहाँ अस्पताल सरकारले खडा गरिदिनु पऱ्यो नि त। खडा गरेर जनशक्तिहरूको दरबन्दी थपेर ल तपाईँहरूलाई यति यति छ, दुर्गम ठाउँमा जान लाउनु भएको छ, तपाईँहरूलाई सुगमको भन्दा बढी सेवा सुविधा पनि हुन्छ, ल जानुहोस् भनेर दरबन्दी खोलेर तपाईँको भविष्य सुनिश्चित छ, ल डाक्टर साहबहरू त्यहाँ गएर काम गर्नुहोस् भनेर चाहिँ पठाउनु पऱ्यो नि त। डाक्टर घुम्न जाने हो र त्यहाँ को जान्छ? त्यहाँ कसरी जान्छ? ल ल जोसुकै पनि ल प्रधानमन्त्री देउवा, प्रधानमन्त्री केपी ओली, उनीहरू पनि दुर्गम जान्छन् केही काम नपरिकन?
यो त
ल नेपालको राजधानी एउटा दुर्गममा राखिदियो भने जान्छन् होला नि त। अब मैले भन्नु खोजेको चाहिँ नि अस्पताल हुनु पर्यो, सरकारले अस्पताल खोलिदिनु पर्यो, सेवा सुविधा दिनु पर्यो, नजाने डाक्टर को छ? ल एकजना डाक्टरको नाम भन्नु ल, सबैजना जान तयार हुन्छन्।
यो ठिक छ।
तर दुर्गम जिल्ला छ, अस्पताल छ, एकजना मात्र दरबन्दी छ, डाक्टर कसरी जान्छ त्यहाँ? कोही के दरबन्दी हुनु पर्यो नि जानलाई।
एउटा त्यो भयो, यो त प्रशासनिक पाटो भयो। अलिकति हाम्रो त्यहाँको वातावरणको परिवेश त्यसले पनि अलिकति हामीलाई अप्ठ्यारो पारिरहेको हो चिकित्सकहरूलाई जानको लागि। जस्तो अघि तपाईँले सुरुमै भनिसक्नु भएको थियो कि लिमिटेड रिसोर्सेस छ, भने जस्तो ल्याब छैन होला, अरू भने जस्ता मेन पावर छैनन् होला, जो सहयोगी मेन पावर होइन, त्यसमा पनि। अनि त्यस पछाडि अब अहिले त सिंहदरबार गाउँ गाउँमा गएको छ होइन, जसले सिंहदरबार चलाउँछन् उनीहरूको एक किसिमको दबाब छ होइन, उनीहरूले क्रिएट गरेको अभाव छ होइन, अनि त्यस पछाडि अरू सारा उनीहरूका समस्या छन् होइन। जस्तो उदाहरणको लागि मेरो एकजना साथी भोजपुरकै कुनै स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो, अनि त्यो स्वास्थ्य चौकी सँगसँगै अर्को नगरपालिका पनि जोडिन्थ्यो, अनि अर्को नगरपालिकाबाट बिरामी आयो भने मलाई नसोधिकन उपचार नगर भनेपछि उसले चिकित्सकीय धर्म त निर्वाह गर्न पाएन नि त, त्यो त इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि त। एउटा गाउँपालिकाको अध्यक्षलाई सोधेर उपचार त गर्ने होइन होला।
होइन,
यी यस्ता कुराको पनि आफ्नै एउटा छुट्टै कारणले पनि गर्दाखेरि डाक्टर नगएको, यसमा तपाईँले आफूले बुझेको कुरा के जस्तो यो
यसमा तपाईँले भन्नु खोजेको कुरो काम गर्ने वातावरण राम्रो भएन भने डाक्टरले
राज्यले त दिएन दिएन, स्थानीय स्तरले नदिएकै हो।
होइन। अब यस्तो कस्तो हुन्छ भनेदेखि काम गर्ने वातावरण प्रदान गर्नु स्थानीय तह, सङ्घ, सरकार होइन, सामाजिक यो हाम्रो मूल्य मान्यता सबै तरिकाबाट एउटा स्वास्थ्यकर्मीले काम गर्न पाएन भनेदेखि, वातावरण पाएन भने जहाँसुकै गए पनि काम गर्न सक्दैन क्या।
हो हो हो।
बिरामी जाँच्ने काम हो डाक्टरको। अब यता राजनीतिक कारणले गर्दा जाँच्न नपाउने, सुरक्षाको कारणले गर्दाखेरि जाँच्न नपाउने, आर्थिक कारण, धम्की, डर, धाक, यो बिरामीलाई ठिक पारिरहेछ भने तँलाई मारिदिन्छु भन्ने तरिकाले त्यस्तो खालको वातावरण भयो भने कसैले पनि काम गर्न सक्दैन।
पछिल्लो यो कोरोनाको पहिलो वेभमा सुद्धा डाक्टरहरूलाई लखेट्ने चलन थियो, त्योभन्दा अगाडि त हामीले धेरै देख्यौँ, ओम काण्ड, चरीकोट काण्ड, यो त्यो काण्ड देख्यौँ होइन।
हो,
एउटा सरकारले त सकेन सकेन, एउटा स्थानीय स्तरको वातावरण पनि एकदमै कमजोर छ, किनभने डाक्टर त एउटा पेसा हो, कसैको ग्यारेन्टी लिने भगवान् त होइन होइन।
कमजोर छ। हो
त्यसको एडभोकेसी चाहिँ कसले गरिदिने त? अब यो घोषणापत्रमा एडभोकेसी गर्ने कि नगर्ने?
हो, ल यहाँ हो, ल यहाँ सुन्नु है त, प्रमुख समस्या हो नि डाक्टरहरूको। डाक्टर चाहिँ नि कुनै ठाउँमा गएर कोही बिरामी मऱ्यो, कोही उसले जोगाउन सकेन भने ऊ त निर्मम तरिकाले कुटिने रहेछ नि त। यो त डाक्टरहरूको ठुलो समस्या हो नि यो त। यसले गर्दा स्वास्थ्य प्रवाह गर्न जाने डाक्टरकै मनोबल गिरेर त्यो ठाउँमा त मान्छे कुट्दा रहेछन्, म त जान्न भन्ने त बढ्यो नि त नेपालमा। यो कुरो समस्या गर्छु भनेर कुन चाहिँ घोषणापत्रमा लेखाएको छ?
हो हो
समस्या स्वास्थ्य बुझेको मान्छे भए त लेख्थ्यो होला नि त।
हो
दुई थान बुँदाहरू लेखे त मेरो घोषणापत्रमा लेख्नु छ भन्नु र बुझेर लेख्नुमा कति फरक पर्दो रहेछ। यो नि त समस्या रहेछ नि त।
हो
कसैको घोषणापत्रमा देखियो थियो स्वास्थ्यकर्मीहरूलाई काम गर्ने वातावरण मिलाइनेछ, सुरक्षाको प्रत्याभूति दिलाइनेछ भनेर काहीँ लेखा देखियो त?
हो।
देखेन नि त। अनि यस्तो समस्याहरू नै नदेख्ने राज्य प्रणालीले अनि हाम्रो समस्या समाधान गर्छ भनेर हामी खुसी हुनु पऱ्यो त।
भनेपछि हिजोको दिनको अवस्थाभन्दा पनि अब आगामी आउने अवस्था झन् भयावह देख्नुहुन्छ, किनभने अब एक त अब के अरे तपाईँको माइग्रेसनको पनि समस्या छ होइन, त्यसले गर्दाखेरि मान्छे सहर केन्द्रित छन्, गाउँमा त अब अभावै अभाव हुने भयो, हरेक किसिमको अभाव हुने हो।
एकदम
ओके, हामीले जस त्यो पाटोहरू पनि जस कुरा गऱ्यौँ होइन, स्थानीय सरकार, केन्द्र सरकारले कसैले आकर्षण पनि गर्न सकेन, तर यति हुँदाहुँदै पनि जनतासँग एउटा उ त छ नि, जनताले एउटा गुनासो गर्छन् कि डाक्टर साहब कि डाक्टरले साँच्चीकै लापरवाही गर्छन्, डाक्टरले लापरवाही गरे भनेर सयौँका सयौँ न्युज आउँछन्, यो हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ, अझ सामाजिक सञ्जालमा त गाली बाहेक के देख्नु हुँदैन।
हजुर हजुर।
मलाई तपाईँ प्रश्न भनिदिनुहोस् कि डाक्टरले साँच्चीकै लापरवाही गर्छन्?
अब लापरवाहीको दुईवटा कुरो छ। सुरुबाट भन्छु है त म तपाईँलाई।
हुन्छ हुन्छ, एकदम खुलेर भन्नुहोस्।
लापरवाही भन्ने शब्द कसरी निस्किन्छ भन्दाखेरि एउटा बिरामी अस्पतालभित्र जान्छ कि सरकारी अस्पताल जान्छ कि प्राइभेट अस्पताल जान्छ।
कि प्राइभेट? ओके।
प्राइभेट अस्पताल, सुरुमा प्राइभेट अस्पतालबाट कुरा गरौँ हामी। प्राइभेट अस्पतालभित्र छिर्छ, छिर्ने बित्तिकै यति बिल ल्याउनुहोस् उति बिल ल्याउनुहोस् भन्दा भन्दै उसको दिमाग ह्याङ भइसकेको हुन्छ।
ओके।
अस्पतालभित्र छिर्न पाएन, खालि बिलको मात्रै कुरो भइसकेपछि मान्छे जतिसुकै धनी होस् न, अरबौँपति किन नहोस्, आफ्नो मान्छे बिरामी भइरहेछ, सेवातिर ध्यान दिएर बिलको कुरो पछि गरे नि त हुन्थ्यो नि भने त जसलाई पनि फिलिङ हुन्छ नि त। म आफै चिकित्सक, मेरो परिवारलाई अस्पताल लाँदा मलाई नै फिल हुन्छ त्यो, कस्तो पैसा मात्रै कुरो गरिरह होला भने जस्तो कुरो हुन्छ। अनि प्राइभेट अस्पतालभित्र छिरिसकेपछि के हुन्छ भनेदेखि 300 रुपियाँ पर्ने टेस्टलाई 3000 रुपियाँ लिन्छन्, 400 पर्नेलाई 4000 रुपियाँ। जबकि एउटा बिजनेस मोडलमा जाँदाखेरि एउटा व्यापारीले व्यापार गर्दा 300को माललाई 400, 500सम्म, 600 नैसम्म लिए पनि त्यसलाई एक्सेप्टेबल त्यतिसम्म लिन पाउँछ कि भन्ने हुन्छ। 300लाई 3000, 500लाई 5000, 1000 रुपियाँ पर्नेलाई 15,000 त्यो लिन्छ। त्यो भनेको तपाईँको एउटा बिरामी गयो, बिरामीको आफन्तले चाहिँ नि यो त्यो भर्ना भइसकेपछि 500 पर्नेलाई 5000, 100 रुपियाँ पर्नेलाई 1000, त्यसो तिरिरहेको हुन्छ। तिरिसकेपछि उसलाई के हुन्छ भनेदेखि उसले त लगभग लगभग सिङ्गापुर, थाइल्यान्ड, अमेरिका, बेलायतमा तिरेको पैसा तिर्छ उसले एउटा अस्पतालको प्रशासनलाई बिलिङ काउन्टरमा गएर त्यति पैसा तिरिरहेको हुन्छ उसले। तिरिसकेपछि त उसले त बेलायत, अमेरिका, थाइल्यान्ड अनुसारको सुविधा पाउनु पऱ्यो नि त, होइन? उसको लागि त एउटा मेडिकल अफिसर 24 घन्टा उसको बिरामीलाई रेखदेख गर्न बस्नु पर्यो, एउटा नर्स 24 घन्टा रेखदेख गर्न बस्नु पर्यो, अनि विशेषज्ञ चिकित्सक सेवाहरूले दिनको 3-4 चोटि हेर्नु पर्यो। एउटा रोग छ, अब विभिन्न अङ्गहरूमा चाहिँ नि समस्या परिरहेछ भने विभिन्न अङ्गका डाक्टरहरू, कोही मुटुको, कोही किडनीको, कुनै ब्रेनको सम्बन्धी न्युरोको डाक्टर साहबहरूलाई अस्पतालले भेला गराइदिएर विभिन्न समयमा डिस्कस गराइदिने, पेसेन्टलाई त्यही अनुसारले काउन्सिलिङ गरिदिने, पेसेन्ट पार्टीलाई जो बिरामीको कुरुवा हुन्छ कुरुवालाई पनि प्रत्येक समय समयमा यस्तो यस्तो भइरहेछ भनेर एउटा काउन्सिलिङ गर्ने एउटा व्यक्तिको व्यवस्था गरिदिने, त्यो गर्नु पऱ्यो नि। त्यति पुग्ने पैसा दिएको हुन्छ बिरामीको आफन्तले। तर भित्र भइदिन्छ के, 20 जना हुन्छ आइसियुमा, एउटा मेडिकल अफिसरले हेरिरहेको हुन्छ। राति 9 बजेपछि तपाईँ जुनसुकै कोठे अस्पताल जानुहोस्, एक तले दुई तले अस्पताल हुन्छ नि राजधानीमा, उसमा कोठे अस्पताल जाने, एउटा बिरामीले इमर्जेन्सी हेरिरहेको एउटा मात्र डाक्टर हुन्छ, उसले इमर्जेन्सी पनि हेर्छ, आइसियु पनि हेर्छ, वार्ड पनि हेर्छ, सबै ठाउँ उसले एक्लैले भ्याइरहेको हुन्छ।
गजबको कुरा गर्नु,
तपाईँ जुनसुकै अस्पताल जानुहोस्, 9 बजेपछि गाडी स्टार्ट गर्नुहोस्, मोटरसाइकल स्टार्ट गर्नुहोस् अथवा हिँडेरै जानुहोस्, आम मान्छे, आम जनता जो जो हेर्न गयो नि हुन्छ। एउटा अस्पतालमा एकजना दुईजना भन्दा डाक्टर हुँदैनन् है। बिरामीले तिर्या हुन्छ, बेलायत, अमेरिका, थाइल्यान्ड सरहको पैसा तिर्या हुन्छ। अनि अस्पताल प्रशासनले जम्मै एउटा डाक्टरको व्यवस्था गर्दै हुन्छ। अनि आइसियुमा 20 जना बिरामी मरणासन्न भएर कोही भेन्टिलेटरमा हुन्छन्, कोही केमा हुन्छन्, कोही आइसियुमा भइरहेको हुन्छन्, कसैलाई के औषधि दिनु परिरहेको हुन्छ। एउटा बिरामी हेर्छ उसले आफ्नो हेरेर उसलाई एउटा बिरामी बचाउँछ, जसरी पनि बचाउँछ उसले। दोस्रो बिरामी त त्यो डाक्टरले हेर्नु पाउँदैन। खासमा त त्यो दोस्रो बिरामीलाई पनि डाक्टरले हेरोस् भनेर पैसा त तिरेको हुन्छ नि त बिरामीको मान्छेले। अनि खोइ त डाक्टर त्यहाँ?
अनि कर्पोरेट
सुन्नु न, खोइ त त्यहाँ डाक्टर, खोइ त त्यहाँ? अनि त्यो बचाउन सक्ने डाक्टर त एउटा डाक्टरले त हेर्न सक्दैन, उसले त एउटा जति सक्छ उसले उति काम गर्छ। तल इमर्जेन्सी पनि बिरामी आइरहेको हुन्छ, माथि वार्डमा नि हुन्छ, आइसियुमा नि हुन्छ। एउटा डाक्टरले कतिवटा चाहिँ बिरामी हेरेर कतिलाई चाहिँ बचाउने, पाउनु है एकछिन, कतिलाई चाहिँ बचाउने? बचाउनु त सक्दैन। अनि बचाउनु सक्ने बिरामी मर्छ नि त त्यहाँ। अनि डाक्टरको लापरवाही जस्तो देखेन बाहिरबाट हेर्दाखेरि? लापरवाही कसको रहेछ त? पैसा टन्न लिने बिरामीसँग अनि डाक्टरै नराख्ने अस्पतालको लापरवाही रहेछ कि एउटा बचाउँदा बचाउँदै अर्को बचाउन नसक्ने, अर्कोलाई समय नै दिन नसक्ने डाक्टरको चाहिँ नि लापरवाही रहेछ।
जस बर्न आउट, जब बर्न आउटको कारणले, ओभरलोडको
कारण, अस्पताल खोलेर व्यापार गरेर दिन्छु मैले यति सेवा दिन्छु भनेर कबुल गरेर पैसा लिने, सेवा नदिने ती व्यापारीहरूले गर्दाखेरि तपाईँहरूको बिरामी चाहिँ मरिरहेको हुन्छ है। तपाईँले अबदेखि अस्पतालमा जाँदाखेरि, भर्ना गर्दाखेरि, पैसा तिर्दाखेरि, जोसुकै बिरामीहरूले तपाईँ अस्पताल जाँदाखेरि मलाई मेरो बिरामीलाई यति पैसा दिए बापत कतिजना डाक्टरले हेर्छन्, डाक्टरको नजरमा हुन्छ कि हुँदैन? मेरो बिरामीको लागि भनेर एक दुईजना बिरामीको लागि एउटा छुट्टै नर्स छ कि 20-25 जनाको लागि एउटा नर्स छ, के के छ सुविधा यहाँ भनेर तपाईँहरूले सोध्नुहोस् पहिला त्यहाँ।
भेरी इम्पोर्टेन्ट कुरा जस।
त्यो सोधेपछि बल्ल तपाईँले उताबाट के जवाब आउँछ। त्यसपछि कोही बिरामी मऱ्यो भनेदेखि तपाईँहरूको आफन्त मर्नै नपर्ने मान्छेहरू अस्पतालमा गएर मऱ्यो भनेदेखि सामान्य देख्दाखेरि कतिपय त पेसेन्ट कम्प्लिकेसनले पनि मर्छन्, जोगाउनु खोज्दा खोज्दै पनि बचाउन सकिँदैन, त्यो अलग कुरा हो। तर जुन जोगाउन सक्ने बिरामी चाहिँ नि बिरामीलाई डाक्टरले हेर्ने समय नभएर, प्रशस्त डाक्टरहरू नभएर, प्रशस्त नर्सहरू नभएर कोही मराएर छन् भने तपाईँहरूले त्यहाँ त्यहाँ अस्पतालको मालिक, अस्पतालको सञ्चालक को छ उसलाई समाउनुहोस्,
डाक्टरलाई नसमात्नुहोस्।
होइन मैले तिरे अनुसार पैसा तिरे अनुसार मैले सेवा किन पाइनँ, मलाई ठगी भनेर ड्याङ्गै डाक्टर होइन, अगाडि जो दुख्यो त्यसलाई हान्नु परेन।
तर जनताले त ड्याङ्गै डाक्टरलाई हान्छन् नि त, दुर्व्यवहार ड्याङ्गै डाक्टरलाई गर्छन् नि त।
अस्पतालको सञ्चालक त जुन बेला पनि बस्दैन नि त्यहाँ।
त्यो ठिक गरे त जनताले।
जनताले ठिक गरेन, जनतालाई बुझाउनु पऱ्यो क्या हामीले।
ए ओके,
ठग्ने कसले ठगिरहेछ भन्दाखेरि अस्पतालका साउजीहरूले।
अस्पताल मालिकले,
दोष कसले पाइरहेछ?
डाक्टरले, श्रमजीवी जो चाहिँ सामान्य तलबको भरमा,
डाक्टरले, जसले सामान्य तलबको भरमा काम गरिरहेछ, उसले सके जति काम गरिरहेछ। अब काम गर्दा गर्दै उसले जोग्नै सक्दैन त। अब 10 जना डाक्टर हुनुपर्ने ठाउँ एकजना डाक्टर राख्छ अस्पतालको साउजीले, अनि पुरै अस्पताल हेर्न लगाउँछ, अनि बिरामीसँग चाहिँ टन्न पैसा दिन्छ, तपाईँको लागि एउटा छुट्टै डाक्टरको व्यवस्था गरिदिन्छु भने पैसा लिन्छ, एउटा छुट्टै नर्सले तपाईँलाई 24 घन्टा हेर्छ भन्दाखेरि पैसा लिइदिन्छ, अनि 20 जना आइसियुको बिरामीमा एउटा डाक्टर राखिदिन्छ, एउटा मेडिकल अफिसर राखिदिन्छ, एउटा नर्स राखिदिन्छ।
एउटा मेडिकल अफिसर,
अनि त्यो डाक्टरले नर्सले कतिजना बिरामी हेरेर कतिजनाले जोगाउने,
कतिपय ठाउँमा फेरि राम्रै पनि सेवा छ।
अनि बिरामी मर्छ, बिरामी मर्छ, सेवा पाउँदैन। जुन अस्पताल एउटा कर्पोरेट अस्पतालले चाहिँ नि जुन कबुल गरे हुन्छ, हामी तपाईँहरूलाई सेवा दिन्छौँ, हाम्रो भर्ना गर्नुहोस्, हाम्रो राम्रो भनेर जुनले कबुल गरे हुन्छन् उनीहरूले दिन सक्दैनन्, दोष जति जम्मै डाक्टरको लापरवाहीले मऱ्यो भनेर। डाक्टर सबैजना एकदम राम्रो हुन्छन्, सबैले राम्रै काम गर्छन् भनेर पनि भन्दिनँ म, डाक्टर पनि कमी कमजोरी छन्, तर मुख्य मुख्य तरिकाले अस्पतालमा मर्ने भनेको डाक्टर र नर्सको केयर नपाएर।
छन्। केयर नपाउने बाध्य बनाउने फेरि संस्था होइन त? तपाईँ त्यो भन्न चाहनुहुन्छ?
होइन, 100 जना बिरामी राखेपछि त 10-15 जना डाक्टर त त्यहाँ हेर्ने राख्नु पऱ्यो नि त। 100 जना बिरामी राख्ने, 2 जना डाक्टर राखेपछि त्यो डाक्टरले कतिजनालाई हेरेर कतिजनालाई जोगाउने एक रातमा?
भनेपछि
जोगाउन सक्ने म्यान पावर एउटा डाक्टरले कम्तीमा 5-7 जना हेर्नेसम्म ठिकै हो, 20 जना 30 जना 40 जना हेर्ने वातावरण बनाइदिएपछि अनि कसरी जोगाउन सक्छ?
भने तपाईँको भनाइ राज्यकै ढाँचामा प्राइभेट अस्पतालहरू चलिरहेछन् जहाँ चाहिँ
हो, प्राइभेट अस्पतालमा यो नियमन गर्नुपर्ने नियमक निकाय स्वास्थ्य मन्त्रालय हेर्नुपर्छ नि। स्वास्थ्य मन्त्रालयले यस्तो कुराहरू सरकारी अस्पताल के अरे प्राइभेट अस्पतालमा कसरी काम भइरहेछ, त्यहाँ पर्याप्त जनशक्ति छ कि छैन, त्यहाँ दिने सेवा सर्भिस पैसाको दाँजोमा सेवा सर्भिस गुणस्तरीय छ कि छैन भने हेर्नुपर्छ नि। सरकारी कर्मचारीकै आफ्नै अस्पताल छ, आफ्नै निजी अस्पताल छ, आफ्नै निजी अस्पतालमा त्यस्ता खालको प्र्याक्टिस गरिरहेछन् उनीहरूले। जसले नियम बनाउनु पर्ने मान्छे मन्त्रालयमा बसेर जसले नियम बनाउनु पर्ने मान्छे हो, उसकै निजी अस्पताल छ, उसकै निजी अस्पतालमा त्यस्ता काम भइरहेछ। उसैले एउटा मात्र डाक्टर राखेर 25 जना 30 जना डाक्टरलाई रातभरि हेराएर बस्छ भने त्यस्ता स्वास्थ्य मन्त्रालयको कर्मचारीहरू भएको देशमा
अथवा त्यस्ता जनप्रति भएको जनप्रतिनिधि
अनि निजी सरकारी स्वास्थ्यलाई चाहिँ कस्ने काम हुन्छ? त्यहाँबाट गुणस्तरीय सर्भिस दियो भनेर स्वास्थ्य मन्त्रालयको कर्मचारीले भन्न सक्छ?
सक्दैन मालिक।
जबकि ऊ आफै चाहिँ त्यस्तो काममा आफै त्यस्तो स्वास्थ्य संस्थाको चाहिँ मालिक हो। तपाईँहरू ट्र्याक रेकर्ड गर्दै जानु, स्वास्थ्य मन्त्रालयमा काम गर्ने हाकिमहरूको सबैको आफ्नो आफ्नो, अधिकांशको, सबैको त भन्दिनँ म, अधिकांशको आफ्नै निजी अस्पताल, आफ्नै निजी अस्पताल छ। उनीहरू आफै साउजी हुन्, उनीहरू आफैले चाहिँ पर्याप्त जनशक्ति राखेका छैनन्, उनीहरूकै अस्पतालमा धेरैभन्दा धेरै बिरामीसँग पैसा लिन्छ अनि गुणस्तर दिँदैनन्। अनि दोष जति जम्मै त्यो जुनियर डाक्टरहरूलाई लगाइदिएर अनि आफू पन्छिने काम गर्छ।
तर जे होस् अथवा जो ड्युटीमा अभाइलेबल थियो उसलाई दोष हुने भयो होइन।
हो,
हुन पनि अब हाम्रो देशमा चाहिँ के छ भने जस जनप्रतिनिधिहरूका नै आफ्नै लगानी गरिएका अस्पतालहरू छन् सबै ठाउँ।
छन् एकदम।
त्यस कारणले गर्दाखेरि अब रेगुलेसनमा एउटा सङ्कट आएकै हो।
होइन, त्यही त, जसले नीति निर्माण गर्नुपर्ने मान्छे उनै आफै लगानीकर्ता हो, उसले नै नराम्रो तरिकाले व्यापार गरिरहेछ भने कसले कसलाई कारवाही गर्ने? कारवाही गर्ने मान्छेकै आफ्नै चाहिँ नि नराम्रो व्यापार गरेर बसिरहेछ भनेदेखि अनि त्यो व्यापार कहिले राम्रो हुन्छ?
अनि त्यसको दूरगामी असर भनेको चाहिँ जो यङ डक्टर्सहरू छन् जो देशमा बस्नुपर्ने अलिकति जुन एउटा हुन्छ नि तिनीहरू चाहिँ नहुनु, जस्तो ब्रेन ड्रेन भएर गयो नि त
होइन, त्यो त एक त डाक्टरले काम गर्नुपर्ने 10 जना डाक्टरले काम पाउनु पर्ने ठाउँमा जम्मै एकजनाले पाइरहेको, 9 जना बेरोजगार, 9 जना बेरोजगार भए, डाक्टर सङ्ख्या बढ्दै गयो।
बेरोजगार भए।
डाक्टर सङ्ख्या बढ्दै गइसकेपछि अब सप्लाई जति पनि भइसकेपछि डिमान्डै नहुने भयो। डिमान्ड नभएपछि तलब पनि एकदम कम। एक त यो चिकित्सक नर्सहरू धेरै जस्तो सङ्ख्यामा देखिए, किनभनेदेखि राख्नुपर्ने ठाउँ काममै राखेको छैन, अनि चिकित्सक नर्सहरू चाहिँ बढी भएको जस्तो अवस्था। एउटा चाहिँ स्वास्थ्यकर्मीलाई घाटा, अर्को हुन्छ जनतालाई डाइरेक्ट घाटा, पैसा पनि गएको छ,
सही त।
भएभरको घर खेतै बेचेर पैसा दिएका छन्, उपचार भएको छैन।
हो, अकालमा मरेका छन् अथवा राज्यले तपाईँको भाषामा राज्यले
बाहिरबाट देख्दा अनि अकालमा मरे राज्य चाहिँ नि ताली पड्काएर बसिरहेछ बिरामी मर्दाखेरि, यसरी मर्नै पर्ने हो, हामीले लुटिरहेछौँ। राज्यले मनमा नै के सोध्छ भनेदेखि अब बिरामी ल्याएर भर्ना त्यहाँ भएको छ, पैसा हामीले लुटिरहेछौँ, हामीले हेर्नुपर्ने त्यो निजी स्वास्थ्य संस्थालाई चाहिँ नि प्राइभेट हस्पिटलहरूलाई चाहिँ हामीले कडै कडाउ गरेर तिमीहरूले धेरै पैसा लिनु पाउँदैनौ, पैसा लिएअनुसार सेवा सुविधा दिनुपर्छ भनेर हामीले भन्नु पर्थ्यो। तर हामी यहाँ आफै अस्पताल खोलेर लुटेर बसिरहेछौँ हामी भनेर उनीहरू मनमा नै भनेर बसिरहेछन्। जनताहरू केही बोल्न सक्दैनन्, बोल्न कहाँ बोल्न जाने, बोल्नुपर्ने ठाउँमा गयो आफै ठग होइन, सबैलाई ठग त भन्दिनँ म, कतिपय सुधार गर्ने पनि हुनुहुन्छ, तर ओभरअल एभरेजमा हेर्ने हो भने स्वास्थ्य मन्त्रालयले यो जति काम गर्नुपर्ने गरेकै छैन कि, सबै भ्रष्टाचारमा लिप्त भइसकेपछि कसरी काम हुन्छ?
तर धेरै जसो तर एउटा फ्रस्ट्रेसन पनि छ। ठिक छ, जे होस् त्यसैको फ्रस्ट्रेसन हो, किनभने दशकौँदेखि भइरहेको छैन, त्यस कारणले गर्दाखेरि यो अब हरेक क्षेत्रको फ्रस्ट्रेसन छँदैछ। अब अलिकति छोटोमा, आज अलिकति समयको कारणले पनि छोटोमा, भर्खरै नेपाल चिकित्सक सङ्घ, त्यस पछाडि विभिन्न अरू सङ्घ संस्थाहरू जो स्वास्थ्यसँग सरोकार राख्ने अनि सरकारकै ट्रेड युनियनहरू पनि मिलेर नेपाल जस्तो देशमा पनि नन बेलेबल अफेन्स जो चाहिँ स्वास्थ्यकर्मी चिकित्सकको सुरक्षाको लागि, स्वास्थ्य संस्थाको सुरक्षाको लागि आएको छ, यसको बारेमा अलिकति केही टिप्पणी तपाईँ के भन्न चाहनुहुन्छ कि यसले चाहिँ बिरामीलाई कसरी फाइदा गर्छ र डाक्टरलाई कसरी फाइदा गर्छ छोटोमा?
हजुर हजुर। अब यो एकदम यो हजुर, अब यो स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश यो जुन जारी भएको छ, यो स्वागत योग्य काम हो। अब नेपालमा कानुनको राज छ भनेर भनिन्छ। यदि यो कानुन चाहिँ नि राम्रोसँग पालना गर्ने हो भनेदेखि यसले चाहिँ बिरामी र डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू सबैलाई चाहिँ यसले एकदम राम्रो फाइदा गर्छ। कसरी फाइदा गर्छ भन्दाखेरि चिकित्सकहरूलाई सुरुमा चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई कसरी फाइदा गर्छ भन्दा कार्यस्थलमा हुने हातपात, कुटपिट यस्तो गर्ने मान्छेहरूलाई चाहिँ नि अब यो कानुन आइसकेपछि चाहिँ नि निरुत्साहित गर्नलाई समातेर पुलिसले लिएर जाने, लिएर गइसकेपछि धरौटीमा पनि छुट्न नपाउने भन्ने भनेपछि कुटपिट गर्ने मान्छेहरू पनि अलिकति निरुत्साहित हुन्छन्।
निरुत्साहित गर्ने भयो।
तर कुटपिट गर्न बाध्य हुने मान्छेहरू हुन्छन् नि, जस्तै अस्पतालबाटै ठगिएका मान्छेहरू हुन्छन् नि, जुन बाँच्न पर्ने बिरामीहरू हुन्छन्, बाँच्न पर्ने बिरामी हुन्छ अस्पतालमा 50 जनालाई चाहिँ नि एउटा डाक्टरलाई हेर भनेर छोडिदिएको हुन्छ। एउटा डाक्टरले यो सुरुको 4-5 वटा बिरामी हेर्दा हेर्दै पछाडिको बिरामी हेर्न नभ्याएर जुन मर्छन् नि, हो त्यस्तो जनशक्ति नभएर, जुन अस्पतालमा जति जनशक्ति राख्नुपर्ने त्यस्तो खालको जनशक्तिहरू नभएर अस्पतालको व्यवस्थापकीय कमजोरीले गर्दा जुन बिरामीहरू मरिरहेछन् यसमा चाहिँ कसरी कमी आउन सक्छ भन्दाखेरि यो अध्यादेशले गर्दाखेरि, यो कानुनले गर्दाखेरि। अब जेल विदाउट बेलको कानुन आइसकेपछि अब व्यवस्थापकीय कमजोरीले गर्दाखेरि, डाक्टरको कमजोरीले गर्दाखेरि बिरामीहरू केही गरी मऱ्यो भनेदेखि अब अहिले त हातपात गर्ने, झैझगडा गर्ने, हुल्दुङ्गा गर्ने, 10 लाख लिने, सिद्धियो रफादफा होइन। अब यो कानुन आइसकेपछि त रफादफा गर्न मिल्दैन, त्यो मान्छे जेल पर्छ। अब सधैँ जेल परेर त समस्याको समाधान हुँदैन, अदालत पनि ढकढकाउनु पर्ला। अनि कसैको बिरामी मऱ्यो भनेदेखि चित्त बुझ्दैन उसलाई, अब हुल्दुङ्गा गर्न पनि सक्दैन, अनि ऊ अदालत जान्छ। अदालत गइसकेपछि छानबिन हुन थाल्छ त्यहाँ, बिरामी कसरी मऱ्यो त, अदालतले त राम्रैसँग हेर्ला।
हो।
छानबिन गर्ने क्रममा अदालतले कस्ता कुराहरू पत्ता लगाउँछ भनेदेखि चाहिँ नि यो मान्छे अस्पतालमा भर्ना भएको थियो, यसले उपचार गर्न भनेर बिरामीबाट पनि अस्पतालले पैसा लिएको पनि थियो, तर एउटा ऊ बसेको आइसियुको 20 जनाको बेडको आइसियुमा जम्मा एकजना मात्र डाक्टर राखेको भएर एउटा डाक्टरले अर्को बिरामी हेर्दै गर्दाखेरि उसलाई त्यो डाक्टरले हेर्ने समय नभएको कारणले गर्दाखेरि यो बिरामीको मृत्यु भयो भनेर अदालतले त भनिदिन्छ नि।
मेन पावर कमी हो भन्ने कुरा गर्छ।
हो, मेन पावर कमीले गर्दाखेरि अस्पतालले बिरामीका आफन्तलाई ठगेका छन् एकदम भन्ने कुरा बाहिर निस्किन थाल्छ। त्यसपछि त्यो हुने बित्तिकै अस्पतालले चाहिँ क्वालिटी बढाउनु पर्ने हुन्छ, मेन पावरहरू थप्नुपर्ने हुन्छ। यसले गर्दाखेरि बिरामीले पनि क्वालिटी सर्भिस पाउनलाई सहयोग गर्ने भयो।
यसले सहयोग गर्ने भयो।
Jail without bail, jail without bail यही कारणले गर्दाखेरि विभिन्न समयमा आउनै दिए, आफ्नो मेन पावर थप्नु पर्ला, बिरामीहरू अदालत जालान्, झन् उपभोक्ता समाज चाहिँ झन् अझ सतर्क होला, आफ्नो क्वालिटी सर्भिस अलिकति गुणस्तरीय सेवाहरू माग्ला, उनीहरूले तिरेको पैसा अनुसार चाहिँ क्वालिटी सर्भिस माग्ला भनेर डराएर जेल विदाउट बेल रोक्ने एउटा कारण त्यो पनि थियो।
ओके। हो।
अब त्यो कारणलाई विभिन्न कारणहरूलाई चिर्दै अहिले एकदमै अध्यादेश आएको छ। यो अब ऐन बनेर संसदबाट पारित होस् भन्ने हाम्रो कामना सबैको छ। चाँडै नै पारित होस् यो अधिवेशन सुरु हुने बित्तिकै।
जे होस्, एकदमै आशा लाग्दो कुरो गरिदिनु भयो तपाईँले। जे होस्, अदालतले छानबिन गरिसके पछाडि अथवा सरकारी छानबिनमा गइसके पछाडि सत्य तथ्य कुरो थाहा हुन्छ, त्यहाँको रिसोर्सेसको बारेमा, त्यसको अभावको बारेमा, त्यहाँको मेन पावरको
अब त्यहाँ साँच्चीकै चिकित्सकै लापरवाही रहेछ भने पनि उसले कारवाही हुने भयो। तर चिकित्सकको लापरवाही नभइकन व्यवस्थापकीय लापरवाही जुन चाहिँ अझै एकदम धेरै मात्रामा अहिले भएको छ नि, बाहिर डाक्टरले लापरवाही गरे जस्तो देखिने, तर भित्रभित्र चाहिँ नि व्यवस्थापकीय लापरवाहीले गर्दा जुन मर्ने श्रृङ्खला छ अहिलेको यो, यसलाई चाहिँ नि समाजमा एक्सपोज गर्नु पनि सजिलो हुन्छ, अनि यसलाई कन्ट्रोल गर्नु पनि सजिलो हुन्छ। पछि बिरामीहरूलाई सेवा सुविधा दिनलाई उनीहरूले पाउने गुणस्तर बढाउन पनि यो कानुनले चाहिँ नि एकदमै साँच्चीकै पालना गर्ने हो भने यो कानुनले एकदमै राम्रो रोल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद संवाद र समयको लागि। डक्टर्स टक पोडकास्टमा आइदिनु भयो, आफ्नो सारगर्भित विचार राखिदिनु भयो र हामी पोडकास्टको अन्त्यमा छौँ। साइन अफ गरिदिनु होला र कार्यक्रम अन्त्य गरिदिनु होला।
हजुर, धन्यवाद। अलिकति आज गफ गर्ने मौका मिल्यो।
हजुर।
तिता मिठा कुराहरू गरियो।
हस्।
हस्, धन्यवाद।
धन्यवाद।